साथीहरू सम्पूर्णलाई नमस्कार। म नरेश ठकुला यतिखेर हुम्लाबाट बोल्दैछु। आज साथीहरू देशैभरि यो साउने सङ्क्रान्ति मनाउने क्रम छ। त्यसै गरी यो हुम्ला क्षेत्रमा पनि साउने सङ्क्रान्ति विशेष गरी अनौठो तरिकाले मनाउँदो रहेछन् है। आज एकछिनपछि यहाँ माथि अलिकति तिन धारा भन्ने ठाउँ छ, जहाँ तिनवटा पानीका कलकल बग्ने धारा छन् र त्यहाँ चाहिँ एउटा मन्दिर पनि छ सानो है। त्यहाँ चाहिँ धामीहरू पतुरिँदैछन्। पतुरिन्छन् भन्ने बुझ्नुभयो कि भएन? पतुरिने भनेको धामीहरू बौलिने के, उफ्रिने, नाच्ने देउता चढ्छ आज धामीहरूको शरीरमा। उहाँहरूले चाहिँ आज अनौठो कला देखाउँछन्। यहाँ विभिन्न ठाउँका गाउँका धामीहरू आज यहाँ उपस्थित हुने रहेछन्। अनि उनीहरूले चाहिँ आफ्नो शक्ति प्रस्तुति गर्ने रहेछन् कि कसैले चाहिँ उम्लेको पानी भुकभुक उम्लेको तातो तेल पिउने, कसैले आगोमा हिँड्ने। र तपाईँलाई म त्यो सायद नेक्स्ट भिडियोमा देखाउँला। तर अनि फेरि त्यो मेला सकिसकेपछि अनि आज रातिबाट नै रातभरि खेल लाउने, देउडा खेल, फेरि भोलि दिनभरि खेल लाउने, भोलि रातभरि खेल लाउने र पर्सिसम्म, पर्सिको मध्य दिनसम्म पनि खेल लाउने। त्यो खेल रोकिँदैन, कन्टिन्यू खेल हुने रहेछ कि यता। फेरि भोलि पनि त्यसै गरी यहाँ तल्लो बजार भन्ने छ, त्यो तल्लो बजारमा पनि एउटा बजार, एउटा मन्दिर छ, त्यहाँ पनि फेरि चाहिँ धामीहरू पतुरिन्छन्, जसले चाहिँ आफ्नो शक्ति त्यहाँ पनि प्रदर्शन गर्छन् है। अब तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन मलाई त थाहा भएन, तर मैले अस्ति नेपालगञ्ज एयरपोर्टबाट पनि एउटा भिडियो लाइभ गरेको थिएँ। यसै भिडियोमा तपाईँले भित्र गएर, हाम्रो च्यानलभित्र गएर त्यो लाइभ भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कुनै धामीहरू चाहिँ मुक्तिनाथबाट दर्शन गरेर फर्केका, कुनै चाहिँ देवप्रयाग भनेको धार्मिक स्थलबाट फर्केका र नेपालगञ्जमा मेरो भेट भएको उहाँहरूको मैले एउटा प्रत्यक्ष लाइभ पनि गरेको थिएँ। उहाँहरूलाई मैले सोधेको थिएँ के तपाईँ साँच्चै नै त्यो उम्लेको तेल पिउनुहुन्छ, आगोमा हिँड्नुहुन्छ, त्यसो गर्दा तपाईँको शरीर दुख्दैन, भोलिपल्ट घाउ खरेर आउँदैन भनेको उहाँहरूले भन्नुभयो, हामीलाई त्यतिखेर हामीले के गऱ्यौँ, कसो पियौँ केही थाहा हुँदैन अरे। हामी जे हाम्रो शरीरमा आउँछ हामी त्यही अनुसार गर्ने हो, तर हामी के गरिरहेको छौँ, के पियौँ, तेल पिइरहेको छौँ थाहा हुन्छ, तर कस्तो तेल हो, के हो, कता के हो, केही पनि थाहा हुँदैन। हामी सबै अन्जानमा गर्छौँ अरे। अन्जान भनेको हाम्रो शरीर अरू कसैको कन्ट्रोलमा हुन्छ अरे। उहाँले त्यो प्रतिक्रिया दिनुभयो होइन। अब आगोमा हिँड्ने, तातेको फलाम जिब्रोमा लाउने विभिन्न क्रियाकलापहरू त हामीले गर्छौँ, त्यो चाहिँ सत्य हो है, किनकि मैले पनि देखेको छु। म कालीकोट हुँदाखेरि मैले पनि आगोमा हिँडेको देखेको थिएँ। र आजको भिडियोमा चाहिँ म एकछिन पछि अब त्यो के के हुन्छ म त्यो पनि देखाउँला अर्को भिडियोमा होइन। तर अब यो हुन्छ नै हुन्छ, किनकि दैवीय शक्ति नभइकन यस्तो गर्न सकिँदैन। कसैले भन्लान् आजभोलि पनि यस्तो कुरा गर्ला भनेर, सत्य हो र त भन्दैछु त, उम्लेको तेल पिउँछन् रे त म भन्दैछु त, आगोमा हिँडेको मैले देखेको छु र भन्दैछु त, हुन्छ त, गरेछन् त अब है। अब कोही विश्वास माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर मैले चाहिँ देखेको हो, यो सत्य हो, गर्छन्। मैले चाहिँ ती तातो तेल पिउने धामीसँग पनि कुरा गरेको हो। हामीलाई के थाहा हुन्न, हामी भोलिपल्ट केही पनि अप्ठ्यारो हुँदैन, आगोमा हिँड्दा पनि केही थाहा हुँदैन, हामी हिँड्छौँ भनेर भन्यो है। तर त्यो चाहिँ अनि उनीहरूको शरीरकोमा चढेको देउताको एउटा प्रभाव, एउटा चाहिँ प्रत्यक्ष असर हो है। अब यो चाहिँ प्रत्यक्ष भएको कुरा मैले भनिरहेको छु। अनि यहाँ देउडा खेल खेल्छन्, विभिन्न खेल खेल्छन् है। अनि यहाँ चाहिँ देउडा भन्ने बित्तिकै माया प्रेमका कहानी हुन्छन्। फेरि अब खेलमा राम्रो खेलको प्रदर्शनी हुन्छ, त्यो म पनि देखाउने कोसिस गर्छु। र यो हुम्लाको चाहिँ क्षेत्रमा उपस्थित भइसक्यो भने म यो पनि तपाईँहरूलाई देखाउने छु। मैले जुम्ला हुँदा पनि देखेँ, मैले तपाईँलाई देखाएँ, अनि त्यस पछाडि कालीकोट हुँदा पनि देखाएँ र दैलेख हुँदा पनि देखाएँ। अहिले म हुम्ला क्षेत्रमा छु र हुम्ला क्षेत्रमा हुँदा पनि म तपाईँलाई यहाँको विभिन्न चाडपर्वहरू के कस्तो हुन्छन् त्यो तपाईँलाई देखाउने छु है। यहाँको सेरोफेरो रीतिरिवाज, धर्म संस्कृति जे जे छन् म तपाईँलाई प्रत्यक्ष देखाउने छु। कृपया हामीलाई हेरिसकेपछि तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र हामी नयाँ नयाँ डेली भ्लग हाल्नेवाला छौँ। हुम्लाको डेली भ्लग हेर्नलाई तपाईँ आतुर हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर अल घन्टी पनि थिच्नुहोला। त्यसपछि हामीलाई घर भिडियो अपलोड गर्ने बित्तिकै तपाईँकोमा आइपुग्छ। नेक्स्ट भिडियोमा तपाईँलाई चाहिँ यो पतुरेको देखाउँछु। पतुरे भनेको धामी बौलेको के, यसलाई यहाँ कर्णाली प्रदेशमा धामी पतुरे भन्छ है। बौल्यो भने यहाँ रिसाउँछ नि, फेरि धामी बौलिँदैन रे, पतुरिन्छ। यहाँ बौल्यो भने रिसाउँछ। अथाम बेल्टमा, बाजुरा बेल्टमा धामी बौल्यो भन्छन्, तर यो बेल्टमा चाहिँ धामी पतुरे भन्छन्। सब्सक्राइब गरौँ, लाइक गरौँ र एउटा चाहिँ कमेन्ट पनि छोडौँ भ्याइन्छ भने। धन्यवाद।